नमस्कार,
नमस्कार,
मसँग नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता युवा बुद्धिजीवी विनोद कुमार झाजी हुनुहुन्छ। उहाँ पक्ली निवासी हुनुहुन्छ। म विनोद कुमार झालाई हालखबर पेजमा स्वागत गर्दछु। स्वागत छ विनोदजी, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
आजकल दिनहरू कसरी बित्दैछन्?
खासै त्यस्तो काम छैन, अब यसो समाजमा बसेर सामाजिक कार्यहरूमा यसो आँखा दृष्टिकोण लगाइराख्ने यसो सकेको गरिरहेको अवस्था छ।
तपाईँ नेकपा एमालेको नेता हुनुहुन्छ। यो गए निर्वाचनमा जुन किसिमको परिणाम आयो, जुन किसिमको एउटा नयाँ शक्तिको उदय भयो, यो उदयलाई कसरी लिनुभएको छ?
अब यो आएको परिणाम भनेको भन्दा पनि यो ल्याइएको प्रायोजित परिणाम मेरो विश्लेषण त्यो भन्छु। यद्यपि त्यतिलाई मात्रै गर्दाखेरि पनि जनमतलाई चाहिँ अपमान गर्ने हिसाबमा मैले त्यो सन्देश दिन खोजिनँ। अब पुराना दल भनौँ, अब मेरै पार्टी एमाले, काङ्ग्रेस, नेकपा होइन, मधेसवादी दल, अब उनीहरूको विगत लामो समयदेखिले गरेको क्रियाकलापहरू, सत्ता सञ्चालनको सम्बन्धमा खिचतान होइन, अब सुशासनको सम्बन्धमा जनतालाई अनुभूति दिन नसकेको विषयवस्तुमा जनताहरू स्वयं पार्टी कार्यकर्ताहरू फ्रस्ट्रेसनमा रहेको अवस्था थियो। एन्टी कम्युनिजम गम्भीर हिसाबले बढेको थियो। त्यसको फाइदा पनि तपाईँको के छ भने एकोहोरो तरिकाले चाहिँ अब नयाँ शक्तिलाई चाहिँ गएको अनुभव लाग्छ होइन। यो चाहिँ अब थाहै चाहिँ होइन होइन, यो एउटा तपाईँको के छ भने पुराना दल भनौँ न, स्थापित पुराना दलहरूलाई चाहिँ एउटा यो सचेत पनि गराइएको हो जनताबाट भन्ने जस्तो लाग्छ।
यत्रो चुनाव भयो, यो राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा यत्रो जनमत आयो, यसलाई प्रायोजित भन्ने आधार चाहिँ के के छ त तपाईँसित विनोदजी?
आधार भन्ने कुरो त अब मसँग अहिले तपाईँको देशमा तैचुप मैचुप भन्नेको स्थितिमा छ भनेदेखि म एउटा सामान्य कार्यकर्ताले आधार प्रमाणहरू खोज्नु त्यो त दिनु छ। तर जेनजी आन्दोलन 23 गतेको आन्दोलन र 24 गतेको विध्वंस, त्यसपछिका गतिविधि होइन, त्यसपछिका गतिविधि अहिले भर्खर तपाईँको के छ भने अब त्यो कार्की आयोगले सार्वजनिक गरेको प्रतिवेदन र मानव अधिकार आयोगकोले तयार गरेको प्रतिवेदनलाई चाहिँ हठात रोकिएको अवस्था र विभिन्न क्षेत्रमा तपाईँको हिजो चाहिँ विध्वंस भनौँ, त्यो जल्ने जलाउने क्रममा चाहिँ अब राष्ट्रिय सम्पदा, राष्ट्रको सम्पत्ति जलाउने क्रममा ती व्यक्तिहरूले टिकट पाएर जितेर संसदमा छिर्नु त्यो कहीँ पनि नदेखिएको अवस्था हो। किनभने राष्ट्र जलाएर विकास त हुँदैन, परिवर्तन त आन्दोलन स्वाभाविक थियो, गर्यो ठिक छ, अलग गर्यो, तर तपाईँको देश जलाउनु सिंहदरबार जस्तो, सर्वोच्च अदालत जस्तो देशको प्रमुख विभिन्न निकायहरूलाई कुनै पनि बाँकी राखिएन, त्यो त विध्वंस भयो नि त। त्यो विध्वंसले गर्दाखेरि अनि हठातमा तपाईँको के छ भने अब फागुनमा चुनाव भयो। चुनाव हुँदाखेरिको तरिकामा अब यो शङ्कास्पद गतिविधिहरू, अब सुरक्षा देशमा चाहिँ कहिले पनि सेना परिचालन भएर चाहिँ तपाईँको चुनाव नभएको ठाउँमा टोटल्ली चाहिँ तपाईँको सेनाको नियन्त्रणमा रहेर सुरक्षाको नाममा रहेर चुनाव भएको कुरोहरूलाई हामीले होइन अब दुनियाँले तपाईँको आशंकाहरू गरेको अवस्थामा छ होइन। त्यो कुरो अब मैले भन्दा ठुल्ठुला विश्लेषकहरूले पनि यो के अरे नतिजा भनेको अब आएको होइन ल्याइएको भन्ने कुरो आइरहेको हिसाबमा नै त्यसलाई पनि हो भनेर म सहमत गर्छु।
यो जेनजी आन्दोलनमा कसको हात थियो पर्दा पछाडि जस्तो लाग्छ यहाँलाई?
होइन, अब पर्दा पछाडिको अवस्थामा त अब तपाईँ के छ भने अब स्वत नेपाललाई माया गर्ने मान्छेको हात चाहिँ संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जलाउन पुग्दैन, काहीँ न काहीँ, काहीँ न काहीँबाट प्रायोजित भएर नै हुनुपर्छ होइन। अब अमेरिकन युथ काउन्सिलमा युवाहरू, लाखौँ युवाहरू चाहिँ आबद्ध हुनु होइन, अन्य विदेशी संस्थासँग चाहिँ गतिविधि गर्ने फाउन्डेसनहरू होइन, हिजो तपाईँको आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्छु भनेर चाहिँ अनुमति लिएर चाहिँ तपाईँको तोकिएको स्थानमा शान्तिपूर्ण आन्दोलन नगरिकन चाहिँ अब त्यो सोझा साझा विद्यार्थीहरूलाई चाहिँ मुभमेन्ट गराएर चाहिँ संसदतिर छिराएको अवस्थाहरू तपाईँको विभिन्न के अरे भिडियोहरूमा हेर्न हामीले राम्ररी हेर्न सक्छौँ। संसद भवनतर्फ उन्मुख गराउनु पर्ने आन्दोलन थिएन होइन, संसद भवन भनेको देशको सम्पत्ति थियो, यी सबै कुरो छन्। त्यसपछिको कुरोमा अब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि 4 घन्टा 5 घन्टामा देशमा त्यत्रो ठुलो विध्वंस मचाउनु पर्ने कारण के थियो? के कुनै कारण थिएन। त्यसले गर्दाखेरि यो नियोजित नै हो। अब इतिहास भन्ने कुरो त अब शक्तिले लेख्छ, यथार्थले लेख्दैन, होइन? अब यो
इतिहास बहुमतको घोडा हो पनि भन्छन् नि,
हो, सही भन्नुभयो। अब इतिहास भनेको जसकोसँग बहुमत छ, शक्ति छ, उसैले जे भन्छ त्यही भन्ने स्थिति हो। अब कुनै कालखण्डमा अब सत्य तथ्य अर्को शक्ति आयो भने आउला, होइन? अहिले मानवाधिकारकोले सार्वजनिक गर्नुपर्ने प्रतिवेदन गरिरहेको छैन, यसको रहस्य के हो त? कोही नेपालका नागरिकले त्यसलाई बुझ्ने पाउने अधिकार छ कि छैन त?
सुसूचित हुन पाउने।
हो,
अनि यो प्रायोजित परिणाम भन्नुभयो, प्रायोजित परिणामलाई स्वीकार्नुपर्ने बाध्यता काङ्ग्रेस एमालेलाई चाहिँ कसरी आइपर्यो त?
होइन, जनमत त अब त्यसलाई वैधानिक रूपमा गरेको हुनाले अन्तर्राष्ट्रिय यो नेपाल भनेको अब संसार भनेको एउटा ग्लोबलाइजेसन एउटा परिवारमा बाँधिएको अवस्थामा अब विधिवत तरिकाले निर्वाचन भइसकेको कुरो लाउने आरोप र देखाउने कुरोमा त त्यो प्रत्यक्ष रूपमा देखिनु पर्यो, देखाउनु पर्यो नि त। त्यसलाई त संसारमा अब यो चुनाव मान्दिनँ, परिणाम मान्दिनँ भनेपछि त अब सबैले राजीनामा दिएर बहिष्कार गरेर संसद छोडेर जानुपर्ने हुन्छ, होइन? मानेर देशहितमा गरेको कामलाई चाहिँ अब गर्ने कामहरूलाई सहज रूपमा लिएर जानुपर्छ, गलत काम गर्छ त्यसलाई खबर गर्दै जानुपर्ने नै स्थिति हो।